कुनै पनि ऐन बन्छ नि, ऐन किन कार्यान्वयन हुन्छ भनेर त्यसमा तल दण्डात्मक व्यवस्था राखिया हुन्छ। दण्डात्मक व्यवस्था नराखेको ऐन पालना गर्नलाई त्यो केही तत्त्वहरूले पालन नगर्न पनि सक्छन्, तर निर्वाचनको सन्दर्भमा निर्वाचन कसुर तथा सजाय ऐन भन्ने छ। त्यो निर्वाचन कसुर तथा सजाय ऐनमा निर्वाचन आचार संहिता उल्लङ्घन गर्यो अथवा निर्वाचनको प्रक्रियालाई बिथोल्यो अथवा निर्वाचन प्रक्रियालाई भाँड्यो अथवा निर्वाचनलाई नहुने प्रयोजनलाई निर्वाचनलाई दखल दिने विविध कार्य गर्यो भने त्यसलाई निर्वाचन कसुर तथा सजाय ऐनले कुन कुन कस्तो कस्तो कसुर गर्यो भने कस्तो कस्तो सजाय हुने भन्ने त्यो व्यवस्था कानुनले गरेको छ। त्यो व्यवस्थित कानुनी व्यवस्था बमोजिम उहाँले कुन कसुर गर्नुभएको छ, त्यसमा चाहिँ के सजाय हुन्छ भन्ने हामीले विश्लेषण गर्छौँ। अब यसैमा कतिपय तल निर्वाचन अधिकृतहरूले नै गर्ने कानुनी व्यवस्था छ, कतिपय आयोगले निर्णय गरेर गर्नुपर्ने छ, कतिपय विषयवस्तुहरू अदालतको क्षेत्राधिकारभित्र लगेर राखेको छ, अदालतले त्यसलाई चाहिँ आफ्नो क्षेत्राधिकारमा ग्रहण गरेर फैसला निर्णय गर्नुपर्ने अवस्था र स्थिति छ। त्यसो भए यो विविध स्थिति मैले व्याख्यात्मक रूपमा
यो मनोनयन नै खारेज गर्ने सम्मको कारबाही आयोगले अहिलेसम्म गरेको छ र?
अब गर्छ, ढुक्क हुनुहोस्। यदि त्यो आचार संहिताले गर्नु हुँदैन भनेर गरेको व्यवस्थालाई उल्लङ्घन गरेर अनि त्यो आचार संहिता उल्लङ्घन गर्दै जित्ने प्रयोजनलाई जे पनि गरेर अनिखेरि उहाँले मनोनयन पत्र दाखिल गर्नुभएको छ भने उहाँले आचार संहिता उल्लङ्घन गरेको विषयवस्तु समेत प्रश्न राखेर हामीलाई सिफारिस आउँछ अथवा हामीले त्यो पहिचान गर्छौँ अथवा हामीलाई कहाँ आएको उजुरीलाई विश्लेषण गरेर पहिचान गर्छौँ। यदि त्यो हदको उहाँले हरकत गर्नुभएको छ भने उहाँको मनोनयन पत्र खारिज हुन्छ। त्यो भएपछि त नरह्यो बाँस नबज्यो बाँसुरी।